कस्तूरे तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः।
गोपाल।
वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा धेरै धेरै धन्यवाद, प्रणाम छ। श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक धेरै धेरै धन्यवाद, प्रणाम। धेरै दिनको अन्तरालपछि आज हामी फेरि स्वाध्यायमा जोडिएका छौँ। हजुरहरूलाई पनि बीचमा अरू पहिले बाँकी रहेको पुरानो अभ्यास गर्ने मौका मिल्यो होला, स्वाध्याय गर्नुभयो होला। लगभग 11 दिन भयो जस्तो लाग्छ मलाई। र आउनुहोस् अब श्रीमद्भागवतको स्वाध्यायमा हामीले प्रवेश गरौँ। पञ्चम स्कन्धमा हामी छौँ। 18औं अध्याय 26वां श्लोकसम्म हाम्रो स्वाध्याय भएको छ। 26वां श्लोकतिर यो जम्बो वर्षका, जम्बूद्वीपका अनेक वर्षहरूको वर्णन भइरहेको छ। वर्ष भन्नाले क्षेत्र, स्थान, सबको आफ्नो आफ्नो क्षेत्रफल छ, भूमि छ, देशहरू त्यसमा रहेका छन्। जो वर्ष चलेको छ रम्यक वर्षमा, त्यहाँ मनुलाई भगवानले आफ्नो मत्स्य रूप देखाएको र त्यसैमा भगवानको स्तुतिगान गरेको कि प्रभो, हजुरले मानवलाई कठपुतलीका जस्तै नचाउनुहुन्छ, हजुर सबैलाई प्रेरणा दिनुहुन्छ। यसको अर्थ के भयो? सबैका प्रेरक भगवान हुनुभयो। भगवानको प्रेरणा अनुसारले सबैले आआफ्ना कर्महरू गर्दछन्। भगवानको प्रेरणा बिना कोही अन्य कर्म गर्दैन। अनि जो वेद छ, यो वेद के हो? वेद नै हजुरको शब्द हो, हजुरको वाणी हो। यस प्रकारले यो प्रार्थना चलिरहेको छ। फेरि मैले दोहोर्याए, 18वां अध्याय 5औं स्कन्धको 27वां श्लोकलाई आज हामीले उच्चारण गर्दैछौँ। यसलाई आफ्नो पुस्तकमा हेरेर आवृत्ति गर्दै जानुहोला है त। यम लोकपाला किल मत्सरज्वरा हित्वा यतन्तोऽपि पृथक् समेत्य च पातुं न शेकुर्द्विपदश्चतुष्पदः सरीसृपं स्थाणु यदत्र दृश्यते। यहाँ बताइयो कि हे प्रभु, हजुर के हुनुहुन्छ? हजुर सबैका पालन गर्नेवाला हुनुहुन्छ। पालन गर्नेवाला अर्थात् सबैका पालक हजुर नै हुनुहुन्छ। यम यम जसलाई लोकपालाः, कति लोकपालाः? अभी त 10 लोकपाला भन्छन् है। 10 यी इन्द्रियादि यी लोकपालहरू किल निश्चय पनि मत्सर ज्वरा, मत्सर भन्छ ईर्ष्या, अर्कोसँग डाह गर्नेवाला, यस प्रकारका ईर्ष्या रूपी ज्वराह, ज्वरले ग्रसित भएका, ज्वरमा तापक्रम बढ्छ नि, त्यस्तै तापक्रम बढेका, ज्वरले युक्त भएका, हित्वा यतन्तोपि, यतन्तः अपि हित्वा, अनेक प्रकारको यतन्तः सबैको भरण पोषण गरिरहँदा पनि हित्वा त्यक्त्वा त्याग गरेर पृथक समेत्य च, पृथक अलग अलग रूपमा, समेत्य च मिलेको रूपमा, एकत्रित रूपमा च पातुम न शेकुः, पातुम पालनम कर्तुम, पातुमको अर्थ के भयो? रक्षण गर्ने अर्थ पनि हुन्छ, रक्षा गर्ने अर्थ पनि भयो। पालन पोषण आदि गर्न नशेकुः, उनीहरूले सकिरहेका हुँदैनन्। अब अरू अरू इन्द्रादि लोकपाल आदिहरू उनीहरूले स्थावर जङ्गमको पालन पोषण गर्न सक्दैन। त को हुनुहुन्छ? हजुर नै पालन पोषण गर्नेवाला हुनुहुन्छ। पातुम नशेकुः द्विपदः चतुष्पदः, द्विपदः दुईटा गोडा भएका को मनुष्य जाति, चतुष्पदः चारवटा पद भएका, चरण भएका, गोडा भएका पशु जाति, सरीसृपम यो सर्प आदि घिस्रिएर हिँड्नेवाला जति पनि यी जीव जन्तुहरू छन्, यसका साथमा स्थाणु जो स्थित भएका जीवहरू छन्, स्थावर जङ्गमादि यदत्र दृश्यते, तम लोकपालाः पातुम न शेकुः। जो यहाँ सब यी देखिएका छन् यस्तालाई ती लोकपाल आदिहरूले पालन गर्न सकेनन्। यस प्रकारको यो भाव 27वां श्लोकमा। अब यी इन्द्रादि देवताहरू यी सबैलाई आफ्ना वशमा गर्नेवाला यी हैन। इन्द्रादि देवताहरू जब ईर्ष्याले ग्रस्त हुन्छन् त्यस बेला फेरि परमात्मा अलग हुनुहुन्छ। इन्द्रादि देवताहरू चाहे अलग अलग एक्ला एक्लै रक्षा गर्न तत्पर होउन् या मिलेर होउन्, मानिसहरूको, पशु आदिको, स्थावर जङ्गमको, चरचराचर जगतको रक्षा गर्न सक्दैनन्। त हजुर नै हुनुहुन्छ जो प्राण रूपले सबैको पालन गर्नुहुन्छ। श्रुति पनि यही भन्छ। यी इन्द्रादि देवताहरू स्पर्धा गरिरहन्छन्, म यस्तो देवता हुँ, म उस्तो देवता हुँ। तर यी देव रूपका दिव्य भए पनि सबै हजुर नै हुनुहुन्छ। हजुर ईश्वर हुनुहुन्छ, हजुर पालक हुनुहुन्छ। ठिक। अब 28वां श्लोकलाई हेरौँ। भवान युगान्तार्णवौर्मिमालिनी क्षोणीमिमामौषधि वीरुधां निधिं मया सहोरुक्रमते जओजसा तस्मै जगत प्राण गणात्मने नमः। हे अजन्ता प्रभु, हजुरलाई जो सम्पूर्ण संसारको प्राणलाई धारण गराउने वाला हुनुहुन्छ, यस्ता यो जगत व्यापक हजुरलाई नम इति नमस्कार छ। इति यहाँसम्म मनुका बारेमा जो वर्णन गरियो, मनुले प्रार्थना गरेका छन् है त। भवान युगान्तार्णवे ऊर्मिमालिनी। भवान हजुर, हजुर के हुनुहुन्छ? युगान्तार्णवे युगको अन्त गर्ने वाला, अर्णवे समुद्रमा, युगान्तकारी प्रलयकालीन यो समुद्रमा, कस्तो समुद्र? ऊर्मिमालिनी, ऊर्मी तरङ्गले युक्त भएका, क्षोणीम इमं ओषधि वीरुधाम निधिम, क्षोणीम इमं यस पृथ्वीलाई, औषधि वीरुधाम अनेक प्रकारका औषधि र विरुध जति पनि त्यसमा लता लहराहरू छन् यस्ताको निधिम खानी भएकी इमाम क्षोणीम यस पृथ्वीलाई मया सह उरुक्रमते अज। हे अज, अज जसको जन्म हुँदैन, हे अजन्मा प्रभु, मया सह मेरा साथमा। मनु प्रलयकालको अन्तिममा भगवानले यस्तो व्यवस्था गर्नुभयो। प्रलयकालीन अवस्थामा एउटा डुङ्गामा चढेर, नाउमा चढेर भगवानले मत्स्य रूप धारण गर्नुभएको थियो। मत्स्य रूपको सिंहमा आफ्नो एउटा नाउको डोरीलाई बाँधेर जता मत्स्य भगवानले लगेर जानुभयो त्यता त्यो डुङ्गा रह्यो, कहीँ डुब्न पाएन। तब यहाँ भनियो मया सह उरुक्रमते अज। हे अज, मया सह मेरा साथमा, उरु क्रमते, उरु एकदमै ज्यादा वेगले, ओजसा बलले, क्रमते यो क्रमण विचक्रमण, यो जलमा ज्यादै वेगले जो घुमिरहनुहुन्थ्यो, डुब्न दिएन नि त मत्स्य स्वरूपले। तस्मै जगत प्राण गण आत्मने नमः इति। तस्मै यस प्रकारका जगत प्राण, सबैका जगतका प्राण रूपमा रहेका यस्तै गण आत्मने प्राणगण, प्राण समूहका जो आत्मा स्वरूप परमात्मा स्वरूप, जो परमात्मा हुनुहुन्छ, जो भगवान हुनुहुन्छ, उहाँलाई नमस्कार छ यस प्रकार। यो वाला श्लोकमा भगवानको मत्स्यावतारको चरित्रको वर्णन गरिएको छ। हे प्रभु, हजुर यो पृथ्वीका साथमा, मेरा साथमा या मलाई नै धारण गरेर जो अनेक प्रकारका तरङ्गहरूले युक्त भएको प्रलयकालीन समुद्र थियो, त्यसमा आफ्ना तेजका द्वारा हजुर विचरण गरिरहनुहुन्थ्यो। या भनौँ मेरो या अन्य जीवहरूको रक्षाका लागि हजुरले यस्तै विधान गर्नुभयो। हजुर पृथ्वीको रक्षा गर्न उत्साहित रहनुहुन्छ। यो पृथ्वी कस्तो हो, किन यसको रक्षा गर्नुहुन्छ? किनकि यसमा धेरै औषधिहरू छन्, यसमा धेरै वनस्पतिहरू छन्, लता लहराहरू छन्। यसलाई पृथ्वी माताले बचाएको छ, संरक्षण दिएको छ। यस्तै पृथ्वीलाई हजुरले रक्षा गर्नुहुन्छ। यस प्रकारका हजुरलाई नमस्कार छ। अनि हजुर अर्को जगत प्राण गणात्मने नमः, सम्पूर्ण जगतका प्राणहरूको नियामक भएका यस्तालाई म नमस्कार गर्दछु। हिरण्मयेपि भगवान् निवसति कूर्मतनुं बिभ्राणस्तस्य तत् प्रियतमां तनुमर्यमा स वर्षपुरुषैः पितृगणाधिपतिरुपधावति मन्त्रमिमं चानुजपति। त यसमा अनेक पितृका राजाहरू भगवानको रूपको अर्को वर्षमा, यहाँसम्म जुन वर्षको कुरा बताइयो त्यो रम्यक वर्ष थियो। अब यहाँ भगवान को कुन रूप हिरण्मय वर्षमा छ त्यसको वर्णन गरियो। हिरण्मयेपि भन्नाले हिरण्मय वर्षमा, यी अलग अलग 9 वर्षहरू छन्, यी 9 वर्षहरूको यहाँ वर्णन गरिँदैछ। जम्बुद्वीपे अनेकानेक वर्षे, अनेकानेक वर्षहरूमा यहाँ हिरण्मयेपि हिरण्मय नामको सुवर्णले युक्त भएको यस्तो वर्षमा अपि पनि भगवान निवसति कूर्म तनुम बिभ्राण, भगवान कूर्म तनुम बिभ्राण निवसति, भगवान नारायण त्यहाँ कूर्म तनु, कूर्मको शरीरलाई बिभ्राण धारण गरेर, कूर्म भन्नाले कछुवाको स्वरूपलाई धारण गरेर भगवान हिरण्मय वर्षमा निवसति निवास गर्नुहुन्छ। त्यहाँ तत्प्रियतमा, तत् त्यो प्रियतमाम एकदमै ज्यादा तनु, तनु त्यो शरीरलाई, स्वरूपलाई वा चिन्हलाई अर्यमा सह, अर्यमा जो पितृ देवता छन्, पितृहरूका राजा छन्, यस्ता अर्यमा नाम गरेका पितरहरूले युक्त भएका सह साथमा वर्ष पुरुषैः त्यस वर्षका अन्य पुरुषका रूपमा पितृगणाधिपति, यी को हुन्? पितृगणका अधिपति, जो पितरहरूका पनि राजा हुनुहुन्छ, उनका साथमा उपधावती, उपधावती उपासना गर्दछ। मन्त्रम इमं च अनुजपति, कसरी उपासना गर्दछ? मन्त्रम इमं, इमं मन्त्रम च अनुजपति, यस मन्त्रको जप गर्दछ। त यहाँ ज्यादा धेरै अर्थ केही भएन। अब यहाँ अर्को वर्ष प्रारम्भ भयो जसको नाम हिरण्मय वर्ष हो। त्यसमा भगवान कच्छप रूप धारण गरेर बस्नुहुन्छ। त्यहाँ अर्यमा देवता कच्छपादि रूप भगवानको स्तुति गर्नुहुन्छ। ठिक छ, कुरा बुझिँदैछ, पुस्तक पुगेकै छ। पाँचवां स्कन्धको 18वां अध्यायको अब 30वां श्लोकलाई हामी हेरौँ। ओम नमो भगवते अकूपाराय सर्वसत्त्वगुणविशेषणायानुपलक्षितस्थानाय नमो वर्ष्मणि नमो भूम्ने नमो नमो वस्थानाय नमस्ते। त हिरण्मय वर्षमा जो भगवान हुनुहुन्छ, कस्ता भगवान? ओंकार स्वरूप भगवान, सत्वगुणले युक्त भएका भगवान, जलमा विचरण गर्नेवाला भगवान, अनि जो काल भन्दा पनि जो परे हुनुहुन्छ यस प्रकारका भगवान, यस्तालाई ओंकार स्वरूप कच्छप भगवानलाई बारम्बार नमस्कार छ। ओम नमो भगवते, ओम ओंकार स्वरूप, नमो नमस्कार छ, भगवते भगवानलाई, षड ऐश्वर्यले युक्त भगवानलाई नमस्कार छ। कस्तो? अकूपाराय, कूर्म स्वरूपलाई धारण गर्नेवाला, अकूपाराय कूर्माय भगवते नमो नमः। यस्ता भगवानलाई, कूर्म स्वरूपवालालाई नमस्कार छ। सर्वसत्वगुण विशेषणाय, कस्ता हुनुहुन्छ भगवान? सम्पूर्ण रूपमा सत्वगुणलाई धारण गर्नेवाला या सम्पूर्ण रूपमा सत्वगुणको विशेषणले, विशेषताले युक्त भएका भगवानलाई नमो नमः नमस्कार गर्दछु। अनुपलक्षित स्थानाय, अनुपलक्षित स्थानाय, जसलाई यही स्थानमा, जलको यही स्थानमा बस्नुहुन्छ भन्ने अनुपलक्षित, जसलाई लक्षित गर्न नसकिने, किनकि जलमा कच्छप रूप भगवान हुनुहुन्छ, जलभित्र कहाँ कहाँ बस्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ के थाहा, त उहाँलाई लक्षित गर्न नसकिनेवाला यस प्रकारका भगवानलाई साथमा बताइयो नमो वर्षमणि, यस्ता वर्षमणि कालको परिधि भन्दा पनि परे रहनेवाला, कालका पनि काल स्वरूप भएका परमात्मालाई नमो नमः। नमो भूम्ने, जो व्यापक रूपमा सर्वत्र विराजमान हुनुहुन्छ, यस प्रकारका भगवानलाई नमो नमः। नमो वस्थानाय, सबैलाई अवस्थित राख्नेवाला, सबैका आधारभूत रहेका स्थानाय हे प्रभु, हे भगवते नमो नमः। यस्ता भगवते, यस्ता भगवान ते नमः, हजुरलाई नमस्कार गर्दछौँ। यसमा हेर्नुहोस्, यो जो हिरण्मय वर्ष भनेर यहाँ वर्णन गरियो, यहाँ कूर्म अवतारको कुरा गरियो। भगवान जो सम्पूर्ण रूपले सत्वगुण विशेषणम यस्य, सत्वगुणले सम्पन्न हुनुहुन्छ, सदा जलमा विचरण गर्नुहुन्छ, एक ठाउँ निश्चित छैन, सर्वत्र विराजमान रहनुहुन्छ, सबैतिर व्यापक हुनुहुन्छ, सबैको आधार हुनुहुन्छ। यस्ता कूर्म भगवानलाई नमस्कार छ। यद्रूपमेतन् निजमाययार्पित मर्थस्वरूपं बहुरूपरूपितं संख्या न यस्यास्त्ययथोपलम्बनात् तस्मै नमस्ते व्यपदेशरूपिणे। हे प्रभु, हजुरलाई नमस्कार छ। हजुरको मायाले हजुरको यस्तो जो रूप प्रकाशित भएको छ, यस्तालाई कसैले वर्णन गर्न सकिँदैन। जो वर्णन गर्न नसकिनेवाला जो हजुरको स्वरूप छ, यस्तो कूर्म स्वरूपलाई हामी नमस्कार गर्दछौँ। यद रूपम, जुन हजुरको यो रूप छ, यद रूपम एतन निज मायया अर्पितम, एतत् यो निज मायया अर्पितम, निज मायया आफ्नै मायाका द्वारा अर्पितम प्रकाशितम, जो प्रकाशित हजुरको स्वरूप भएको छ, अर्पितम अर्थस्वरूपम, जो कस्तो छ, अर्थ स्वरूप छ, परमार्थ स्वरूप छ, बहुरूप रूपितम, बहुरूप अनेक रूपवाला, अनेक जातिवाला, अनेक गुणादिले युक्त भएको आधारमा यो रूपित भएको, विस्तारित भएको जो हजुरको विश्व रूप छ, अनि जुन रूपबाट बहुरूप रूपितम अनेक रूपको यो जो देखिन्छ, संख्यान यत, संख्यान यस्य यस्य अस्ति अयथोपलम्बनात्, जसको जुन परमात्माको कुनै संख्या यसमा छैन, कुनै ज्ञान छैन, सांख्य छैन। अनि यहाँ भनियो अयथोपलम्बनात्, अयथा जो अयथा छ, मिथ्या छ, यसकै रूपमा उपलम्बनात् यो देखिने हुनाले, यो प्रकाशित हुनाले यो रूप तस्मै नमस्ते, यस्ता रूपवाला कूर्म स्वरूपवाला भगवानलाई नमस्कार छ। अव्यपदेश रूपिणे, जसलाई निश्चित रूपमा निर्वचन गर्न सकिँदैन, अनिर्वचनीय, जसको वर्णन गर्न सकिँदैन, यस प्रकारका कच्छप भगवानलाई नमस्कार छ। त यहाँ के भनियो? हजुर आफ्नो मायाद्वारा नै प्रकाशित हुनेवाला यो जो देखिनेवाला यो पृथ्वी आदि छ, अनि यसको जो रूप छ यो हजुरभन्दा भिन्न छैन। यो यहाँ हजुर मायाका द्वारा प्रकाशित हुनुहुन्छ, यो जति पनि संसारमा सृष्टि देखिएको छ। तर हजुर त अनेक रूपले प्रकाशित हुनुहुन्छ, त्यसैले हजुरको यो कुनै ज्ञान हुँदैन, जान्न सकिँदैन। त यो जति देखिन्छ यो के हो? यो त मिथ्या रूपमा देखिन्छ, निश्चित रूपमा देखिँदैन, ज्ञानमा आइँदैन। त यस्ता हजुर हुनुहुन्छ। अनि हजुरलाई राम्ररी जान्न सकिँदैन। जसरी मृगमरीचिका भन्छन् नि, टाढा सूर्यका किरणहरू झिलमिलाइरहेको अवस्थामा बालुमा कस्तो जल जस्तो देखिन्छ, तर नजिक गएपछि त्यस्तो हुँदैन। तर टाढाबाट यो छ छ छ छ छ यो यस्तो हो जस्तो लाग्छ, तर जब हामी नजिक जान्छौँ, त्यसका नजिकमा उपस्थित हुन्छौँ त यस्तो फेरि हजुरको स्वरूप त्यो वास्तवमा त्यस्तो हुँदैन। अब हजुर 32 नम्बरको श्लोकमा जानुस्। जरायुजं स्वेदजमण्डजोद्भिदं चराचरं देवर्षि पितृभूतमेन्द्रियं द्यौखं क्षितिः शैल सरित समुद्र द्वीपग्रहर्क्षेत्यभि ध्येय एकः। हे प्रभु, यो जति पनि यो संसारमा सृष्टिमा जति पनि अलग अलग नामले यो जो अभिव्यक्त भएको छ, यो अभिव्यक्त भएको प्रत्येक वस्तु हजुर नै हुनुहुन्छ, हजुर नै हुनुहुन्छ। जरायुजम, जराले युक्त, यो जो साल नाल सहित जो उत्पन्न हुन्छ मानिसहरू पशुहरू, यो स्वेदज जो स्वेदबाट पसिनाबाट जो उत्पन्न हुनेवाला जुम्रा आदि छन्, जो आफै उत्पन्न हुन्छन् मैलबाट, अण्डज अण्डाबाट उत्पन्न हुनेवाला जो पक्षी चराचुरुङ्गी छन्, उद्भिदम उद्भिदम पृथ्वीलाई फोरेर बाहिर निस्कनेवाला लता वृक्ष आदि लहरा आदि यो जति पनि चराचरम चर र अचर स्थावर र जङ्गमका रूपमा स्थावर वृक्ष पर्वत आदि जङ्गम मनुष्य आदि पशु आदि जङ्गमम देवर्षि पितृभूतम ऐन्द्रियम देव ऋषि पितृभूतम देव देवताहरू ऋषि नारद वशिष्ठ आदि ऋषि पितृ अर्यमा अग्निश्वाता आदि यी पितरहरू र यसका साथमा ऐन्द्रियम ये आकाश आदि भूत आदि गण इन्द्रिय वर्ग आदि भूतम होइन, पृथ्वी जल तेज वायु आकाश यसका साथमा इन्द्रिय वर्ग जति पनि छ। द्यौ खम क्षिति द्यौ स्वर्ग खम आकाश अन्तरिक्ष क्षिति पृथ्वी शैला पर्वतहरू सरित नदीहरू समुद्र समुद्रहरू द्वीप द्वीपहरू ग्रह गृहहरू अग्रह क्षेत्य यी नक्षत्र आदिहरू हैन ग्रह क्ष इति अभिधेय एकः। यो सबमा नदी पर्वत सागर द्वीप सूर्य आदि ग्रह आदिमा अभिधेय जानिने वाला या अभिधेय बताइने वाला एक हजुर नै हुनुहुन्छ, यसका अतिरिक्त अरू कोही पनि होइन। यदि यो अनेक जरायुज आदि पर्वत नदी आदि अलग अलग नामले भनिएको छ भने अनेक रूपमा भनेर परमात्मा भन्दा सबभन्दा अभिन्न भनिएको छ। द्वीप ग्रह आदि नक्षत्र आदि यो नामले हजुरलाई नै भनिन्छ, हजुरभन्दा भिन्न अरू केही पनि छैन। वेदले के भन्छ? सर्वम खल्विदम ब्रह्म, सबै यो निश्चय पनि ब्रह्म हो। यो सम्पूर्ण जगत, यो सारा संसार के हो? ब्रह्म रूप नै हो। अब हेरौँ है, 33वां श्लोकलाई ध्यान दियो। यस्मिन्न संख्येय विशेष नाम रूपाकृतौ कविभिः कल्पितेयं संख्यायया तत्त्व दृशापनीयते तस्मै नमः सांख्य निदर्शनायते इति। अब यहाँ के भनियो? यस्मिन जुन परमात्मामा असंख्येय जुन संख्याको गणना गर्न सकिँदैन, असंख्येय विशेष नाम रूपाकृतौ, असंख्य विशेष रूपमा नाम रूपाकृतौ, नाम रूप र आकृतिवाला अनेक प्रकारका कवि भी कल्पितेयम, अनेक कवि विद्वानहरूका द्वारा कल्पितेयम कल्पिता कल्पिता इयम, जसको कल्पना गरियो, जसका बारेमा बताइयो, संख्या यया, यया संख्या, जुन संख्याका द्वारा तत्त्वदृशापनीयते, तत्त्वदृशा तत्त्वदृष्टि ऋषिहरूको अपनीयते, यो संख्या आदिको ज्ञान स्वतः निवृत्त भएर जान्छ। तस्मै नमः सांख्य निदर्शनाय ते नमः। तस्मै यस प्रकारका सांख्य निदर्शनाय, सांख्यका सिद्धान्तका अनुसारले सांख्य निदर्शनाय जो हजुर हुनुहुन्छ, यस प्रकारको हजुरलाई ते नमः नमस्कार गरिन्छ इति। यस प्रकारले त्यहाँ अर्यमा आदि कच्छप आदि अवतारको वर्णन यहाँ गरिन्छ। ठिक छ, आयो समझमा? यहाँ प्रणाम गरिएको छ, जसका अनन्त भेद छन्, जसका अनन्त नाम छन्, जसका अनन्त रूप छन्, जसका अनन्त आकृति छन्। अब यसमा हजुरमा नै कपिल आदि महर्षिका द्वारा जो संख्याको सांख्यको 24 तत्त्वको कल्पना गरियो, त्यसको जुन तात्विक दृष्टिले निराश हुन्छ, यस्तै सांख्य सिद्धान्त स्वरूप हजुर हुनुहुन्छ। सांख्य सिद्धान्त रूपाय ते नमः। सांख्य सिद्धान्तको स्वरूपको हजुरलाई नमस्कार छ। ठिक छ, अब अगाडि बढौँ। उत्तरेषु च कुरुषु भगवान् यज्ञ पुरुषः कृतवराहरूप आस्ते तं तु देवी हैषा भूषः कुरुभिरस्खलित भक्तियोगेनोपधावति इमां च परमामुपनिषदमावर्तयति। यहाँ बताइयो, हेर्नुहोस्, उत्तरतिर कुरुषु भनेको छ है। अब एउटा वर्षको नाम कुरु पनि हो, ठिक छ। यो द्वीप अन्तर्गत जो वर्षहरूको वर्णन भइरहेको छ, यसमा एक वर्षको नाम बतायो कुरु वर्ष। यो कुरु वर्षमा को रहनुहुन्छ? यहाँ वराह रूप भगवान बस्नुहुन्छ। वराह रूप भगवान को यहाँ प्रार्थना गरिएको छ, जप गरिएको छ। कसले गर्छ? पृथ्वी देवी आदिले, किनकि पृथ्वीको उद्धार गर्नुभयो। पृथ्वी देवी आदिले बारम्बार नमस्कार गरिएको, मन्त्रसहितको जप गरिएको, जसको स्तुतिगान गरिएको, त्यसको प्रसङ्ग 34वां श्लोकमा आउँछ है। ल, निद्रा त आइरहेको छैन, म एकहोरो बोलिरहेको छु है। त राम्रै लाग्यो होला नि, धेरै दिनपछि उपस्थित भएका छौँ र हजुरलाई पनि कहाँ के के छुट्यो जस्तो लाग्थ्यो। अब आज धेरै दिनपछि श्रवण गर्दै हुनुहुन्छ, सुन्नुहोस् त। उत्तरेषु च, उत्तरवाला दिशातर्फ, कुरुषु कुरु वर्षमा भगवान यज्ञ पुरुष, जो यज्ञ पुरुष भगवान हुनुहुन्छ, यज्ञ मूर्ति भगवान हुनुहुन्छ, जसले कृत वराह रूप, जसले वराहको रूपलाई धारण गर्नुभएको छ, यस्ता कुरु वर्षमा भगवान वराह रूपले आस्ते बस्नुहुन्छ। आस्ते यस्तो रूप धारण गरेर बस्नुभएको छ। तन्तु यस्ता वराह रूप धारण गर्नेवाला भगवानलाई देवी हैषा भूष, देवी हि एषा, एषा देवी भूषः आफ्ना यो पृथ्वी देवी कसका साथमा? कुरुभि सह, कुरुवर्षका बासिन्दाहरूको, कुरुवर्षका मानिसहरूका साथमा कुरुभि सह अस्खलित भक्तियोगेन उपधावती। अस्खलित जो भक्तियोग स्खलित हुँदैन, विचलित हुँदैन, खस्दैन, अविचलित भक्तियोगका द्वारा उपधावती उपासना गर्दछिन्। कसले? पृथ्वी देवीले। कसका साथमा? अन्य कुरुवासीहरूका साथमा। इमाम च र यसका साथमा इमाम च यसलाई पनि परमाम उपनिषदम आवर्तयति। परमाम परम एकदमै ज्यादा, उपनिषदम उपनिषदको उपनिषद स्वरूपको वाक्यलाई आवर्तयति बारम्बार जप गरिरहेका हुन्छन्। आवर्तयति त्यो उपनिषद स्वरूप मन्त्रको उच्चारण गरिरहेका हुन्छन्। यहाँनिर के हो? पृथ्वी देवी यस कुरु वर्षमा भगवान यज्ञ पुरुष वराह अवतारको उपासना गर्दछिन्, जप गर्दछिन्। के नामले? अब कुन मन्त्रले? यहाँ वराह भगवानको उपासना गर्नेवाला मन्त्रका बारेमा वर्णन गरियो 35मा यस श्लोकमा। ओम नमो भगवते मन्त्रतत्त्वलिङ्गाय यज्ञक्रतवे महाध्वरावयवाय महापुरुषाय नमः। कर्म शुक्लाय त्रियुगाय नमस्ते। ओम नमो भगवते, यस्ता भगवानलाई नमस्कार छ। कस्ता? मन्त्र तत्त्वलिङ्गाय, मन्त्र तत्त्वका रूपमा मन्त्रका द्वारा जसलाई लिङ्गाय चिन्हित हुनेवाला, जानिनेवाला, यज्ञ क्रतवे यज्ञ स्वरूप भएका, महाध्वरावयवाय महाअध्वरा अवयवाय, यो ठुल्ठुला यज्ञहरूका अवयव स्वरूप, अवयव अङ्ग भाग स्वरूप, महापुरुषाय जो महापुरुष हुनुहुन्छ, जो पुरुषानाम उत्तमः पुरुषोत्तमः, यस प्रकार जो हुनुहुन्छ, नमः कर्म शुक्ला, यस्तालाई नमस्कार छ। कर्म शुक्लाय, जसको कर्म कस्तो छ? शुक्ल छ, शुद्ध छ, कर्ममा कहीँ कतै दोष छैन। यस प्रकारका त्रियुगाय, तीनै युगका स्वरूप हे प्रभु नमस्ते, हजुरलाई नमस्कार छ, हजुरलाई बारम्बार नमस्कार छ। ठिक छ। 35 नम्बरको यो श्लोक भयो। मन्त्रहरूका द्वारा हजुरलाई जान्न सकिन्छ हजुर यज्ञ स्वरूप क्रतु स्वरूप हुनुहुन्छ। ठुला ठुला यज्ञहरू हजुरका अङ्ग हुन्। शुद्ध यज्ञका अनुष्ठान स्वरूप अनि जो वराह भगवान हजुर हुनुहुन्छ, यस्ता वराह भगवानलाई नमस्कार गर्दछु। यस्य स्वरूपं कवयो विपश्चितो गुणेषु दारुष्वजातवेदसं मथनन्ति मथना मनसा दिदृक्षयो गूढं क्रियार्थै नमैरितात्मने। हजुरको जुन स्वरूपको सबैले वर्णन गर्दछन् अनि जसलाई अग्निको मन्थनका द्वारा प्रकट गरिन्छ, यस्ता मन्थनबाट प्रकट हुनेवाला हजुरलाई नमस्कार गरिन्छ, हजुरलाई नमस्कार छ। त हेर्नुहोस्, यसको अर्थलाई हेर्नुहोला। यस्य स्वरूपम, यस्य स्वरूपम जसको स्वरूपलाई, यस्य स्वरूपम कवयो विपश्चितः, कवयः विद्वानहरू, विपश्चितः यो विपश्चितः अर्थ पनि बुद्धिशाली बुद्धिमान विद्वानहरू भन्ने अर्थमा जान्छ, लगभग एकै अर्थ हो। जसको स्वरूपलाई गुणेषु दारु शिवजात वेदसं, गुणेषु गुणहरूमा, हैन, गुणहरूमा। अब गुणको कार्य के हो यो शरीर आदिमा? दारुष्य जसरी काठमा अग्नि रहन्छ तर त्यो अग्निलाई प्रकट गराउनु पर्छ, त्यस्तै जातवेदसम यस्तै जस्तै गुप्त रहेको समिधामा भगवान के अरे अग्नि सजिलै प्राप्त हुँदैन, मन्थन गर्नुपर्छ, त्यस्तै जातवेदसम यस्तै अग्निलाई प्राप्त गरे जस्तै समिधामा अग्नि प्राप्त गरे जस्तै मथनन्ति मथना, मथना मन्थन गर्नेवाला अरणीका द्वारा मथनन्ति मन्थन गर्दछन्। त त्यहाँ अरणीमा अग्निलाई प्राप्त गर्न मन्थन गर्नुपर्छ, यहाँ विद्वानजनहरूले मनमा मनन गर्दछन्। यो दुवै अर्थ लगाउनु होला। मनसा मन्थन, मनबाट मन्थन गर्नु भनेको मनमा मनन गर्नु हो। दिदृक्षवो, दिदृक्षवो जो हजुरको स्वरूपलाई हेर्न चाहन्छ, कस्तो स्वरूप हजुरको? गूढम, एकदमै गुप्त स्वरूप छ। क्रियार्थै नम ईरितात्मनि, क्रियार्थै क्रिया अर्थै कर्म र कर्मफलका द्वारा नम ईरितात्मनि, जो आत्मस्वरूप हजुर हुनुहुन्छ, यस्ता हजुर भगवानलाई नमस्कार गर्दछौँ, बारम्बार नमस्कार गर्दछौँ। यहाँ हेर्नुहोस्, भगवानलाई विद्वज्जनले के भनेको छ भने मनमा मन्थन गरेर विवेकका द्वारा उहाँलाई भगवानलाई साक्षात्कार गर्न सकिन्छ। वराह भगवानको साक्षात्कार गर्न अनेक कर्महरूमा, कर्मका फलहरूमा चिन्तन आदि गरेर यसरी भगवानलाई प्राप्त गर्दछन्। अनि जसले मन्थन गरेपछि, मनमा मनन गरेपछि त्यसका हृदयमा भगवानले आफ्नो स्वरूपलाई प्रकट गराइदिनुहुन्छ। यस्ता वराह भगवानलाई नमस्कार छ। अब 37वां नम्बरको श्लोक है त, हेर्नु 37मा हामी पुग्यौँ। द्रव्यक्रिया हेत्वयनेश कर्तिभिर् माया गुणैर्वस्तु निरीक्षितात्मनि अन्वीक्षयाङ्गातिशयात्मबुद्धिभिर् निरस्तमाया कृतये नमो नमः।
यहाँ 37 नम्बरमा अब यहाँ हेर्नुहोस् है, यहाँ के बताइयो भने विचार, आफ्ना सद्विचारका द्वारा यम नियमादि पालन गरेर योगका अङ्गहरूको साधना गर्नाले जसको बुद्धि एक किसिमको निश्चय भइसकेको छ, यस्तो जो विवेकशाली जो व्यक्ति छ, यसले जो परमात्माको वास्तविक स्वरूपलाई एक निश्चय गरे, त्यस्ता मायामय आकृतिले रहित भएका हे भगवान हजुरलाई हामी नमस्कार गर्दछौँ। अब यहाँ हेर्नुहोस् है, द्रव्य, अब द्रव्य भन्नाले विषय, अनेक प्रकारका विषय, क्रिया, जो इन्द्रियहरूका द्वारा जो क्रिया गरिन्छ, त्यसको जो हेतु, त्यसका जो कारण देवता आदि छन्। अयनेश कर्तव्य, यो शरीर, यो काल, यो अहंकार आदि अयन ईश कर्तव्य, यो कर्ता अहंकार काल आदि, यहाँनिर विषय आदि इन्द्रियहरू आदिका लाई भनिएको छ। कर्तव्य माया गुणै वस्तु निरीक्षतात्मने, माया गुणै मायाका गुणहरूद्वारा, माया प्रकृतिका सत्व रजतम तीनै गुणहरूका द्वारा वस्तु निरीक्षता आत्मने, वस्तु वास्तविक रूपमा निरीक्षित बुझिसकिएका जानिएका के के का द्वारा, अनेक प्रकारले चिन्तन मननका द्वारा जसले परमात्मालाई जानिसकेको छ, यस्तालाई निरीक्षतात्मनि अन्वीक्षया, अन्वेषण चिन्तन गरेर विचार गरेर, कसरी अङ्ग अतिशयात्म बुद्धिवीर, अङ्ग भन्नाले योगका अङ्गहरूका द्वारा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदि साधनहरूका द्वारा अन्वीक्षयांग अतिशय आत्मबुद्धि, अनि यस प्रकारका द्वारा अतिशय एकदमै ज्यादा आत्मबुद्धि जो निश्चयात्मिका बुद्धि एउटा भइसकेको छ, त्यसका द्वारा निरस्त माया कृतै, मायाका कृतिलाई जसले निरस्त हटाउनु भएको छ, यस्ता हे प्रभु हजुरलाई नमो नमः, नमो नमः, बारम्बार नमस्कार छ, बारम्बार प्रणाम छ। अब द्रव्य इत्यादि यो श्लोकका द्वारा यो पृथ्वी माताले विषयहरूका बारेमा, इन्द्रियका व्यापारहरूका बारेमा, इन्द्रियहरूका अधिष्ठाता देवताहरूका बारेमा अयन ईश कालकर्ता भन्छ, देह यो काल कर्ता भन्नाले अहंकार आदि मायाका कार्यहरूलाई देखेर वस्तु रूपले हेर्ने हो भने दृष्टि आत्मा जो छ त्यसैलाई यहाँ नमस्कार गरिएको छ। विचारका द्वारा अङ्ग भनेको छ, यम नियम योगका अङ्गहरूका द्वारा यसले जसको बुद्धि निश्चय गरिसकेको छ परमात्मा यस रूपका हुनुहुन्छ, यो बाहिर मायाको आकृतिले रहित हुनुहुन्छ। बाहिर देखिनेवाला स्वरूप त हामीलाई भुल्याउनेवाला स्वरूप हो। यस प्रकारले सबैमा व्याप्त रहेको परमात्माको स्वरूपको निश्चय गर्दछन्। ठिक छ। अब करोति विश्वस्थिति संयमोदयं यस्येप्सितं नेप्सितमीक्षितुर्गुणैः माया यथा यो भ्रमते यदाश्रयं ग्राम्णो नमस्ते गुणकर्म साक्षिणे। जसरी फलाम आफू हिँड्दैन, फलाम आफू चल्दैन, तर चुम्बकले तान्यो भने चुम्बकको सन्निधि मात्रले यो लोहा पनि फलाम पनि हिँड्न डुल्न गर्दछ। त्यस्तै भगवानको इच्छा भएपछि यो प्रकृतिमा आफ्ना गुणहरूका द्वारा यो संसारका अनेक कार्यहरू भइरहन्छन्। यस प्रकारले जति पनि कर्म छन् यो परमात्माका द्वारा प्रेरित हुन्छन्। यस्ता भगवानलाई नमस्कार गर्दछ। करोति जसले गर्दछ, विश्वस्थिति संयम उदयम, विश्वको स्थिति माने पालन, संयम माने संहार, उदयम माने नयाँ सृष्टि जसले गर्नुहुन्छ। विश्वेप्सितम विश्वेप्सितम करोति विश्वस्थिति संयमोदयम यस्येप्सितम न ईप्सितम। यस्य जुन परमात्माको, ईप्सितम जो पनि इच्छा छ, जो पनि संकल्प छ, न ईप्सितम ईक्षितुर्गुणै, अनि त्यो आफ्ना लागि होइन, ईक्षितुम त्यो संकल्प गर्नेवाला भगवानको गुणै अनेक प्रकारका गुणहरूका द्वारा माया यथार्थ भ्रमते। माया जुन भगवानको माया छ, त्यो मायाको जो शक्ति छ, यथा यो यथा जसरी अयह अयो अयह फलाम भ्रमते चुम्बकका फेरमा परेर घुम्दछ, तदाश्रयम तदा आश्रयम, अब त्यसैका जो नजिक जो रहेको छ त्यो फलाम घुम्दछ। यस प्रकारका ग्रावणो, यस प्रकारका कसका द्वारा ग्रावण भन्छ, त्यसलाई घुमाउनेवाला चुम्बकका द्वारा जसरी फलाम घुम्दछ, यसै प्रकारले हजुरको मायाको प्रभावले यो संसार घुमेको छ। त हे प्रभु गुणकर्म साक्षिणे, गुण र कर्मका साक्षी भएका हजुरलाई नमस्कार गर्दछु। त ठिक छ, आजको समयमा यति गरौँ। एउटा श्लोक रह्यो, एउटा श्लोकलाई भोलि हामी हेरौँला। त यहाँ 38 नम्बरमा हेर्नुहोला, विचार गर्नुहोला। निर्गुण स्वरूप भगवानलाई नमस्कार गर्दै वराह भगवानलाई परमेश्वर रूपले प्रणाम गरेको छ, जसको मायालाई जान्न सकिँदैन। माया जड छ, तर ईश्वरको सन्निधि मात्रले त्यो प्रवृत्त हुन्छ, हिँड्न लाग्छ। जसरी फलाम सन्निधि, चुम्बकको सन्निधिले मात्र पनि जसरी त्यसमा गति हुन्छ, त्यस्तै हजुर हुनुहुन्छ, हजुरलाई नमस्कार छ। त राम्रो उदाहरण एउटा यहाँ दिइयो र आजको यो स्वाध्याय अब समयमै पुरा गरौँ। हजुरको पनि अन्य अन्य धेरै कामहरू रहन्छन्, त्यसैले समयको पालना गर्दै अगाडि बढौँ र यसपछिको फेरि स्वाध्याय मन्त्रशुद्धिको सत्र पनि बसौँला, आउँला है। यसका साथै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।